म बिस्तारै हिँड्दै थिएँ, म बिस्तारै हिँड्दै थिएँ, सहर दौडिँदै थियो, मेरो पछि पछि एउटा रहर दौडिँदै थियो, म बिस्तारै हिँड्दै थिएँ। गाउँ पनि एक दिन एकनास बन्नेछ, गाउँ पनि एक दिन एकनास बन्नेछ भन्ने ठहर दौडिँदै थियो, म बिस्तारै हिँड्दै थिएँ, मेरो पछि पछि सहर दौडिँदै थियो र एउटा रहर दौडिँदै थियो। नेपाली समाज युएईको यो आजको 35औँ स्थापना दिवसमा उपस्थित नेपाली दूतावास परिवार, Nepal Airlines, Himalayan Airlines, Prime Cargo Express लगायत यहाँका सम्पूर्ण व्यवसायी र आजको यस 35औँ स्थापना दिवसलाई प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजक आदरणीय अग्रजज्यूहरू लगायत नेपाली समाजमा आबद्ध 51वटा सङ्घ संस्थाका प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहकर्मीहरूमा म ओम कुमारी खाँण र पाल्पाली समाज युएईको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यो ऐतिहासिक कार्यक्रम हो। मैले 14 वर्षदेखि युएईमा कार्यरत रहँदै गर्दा नेपाली समाजको नाम सुनेको थिएँ, तर 35औँ स्थापना दिवस मनाउँदै गर्दा र आजको यो हलमा गैर आवासीय नेपाली सङ्घ जहाँ आफैमा अन्तर्राष्ट्रिय जगतमा परिचित हुनुहुन्छ र नेपाली समाज युएईमा मात्रै नभएर उहाँहरूको पनि हाम्रो गरिमाको अन्तर्राष्ट्रिय स्तरमै लगभग परिचित छौँ र हामी सम्पूर्ण यस संस्थामा आबद्ध सङ्घ संस्थाहरू पनि लागि परिरहेका छौँ। एउटै छाता र एउटै हलमा एउटै देशमा यहाँहरू सम्पूर्णलाई देख्न पाउँदा म एकदमै खुसी भएको छु, खुसी महसुस गरेको छु र आगामी दिनहरूमा पनि यो भाइचारा, आत्मीयता र यहाँहरूले नेपाली श्रमिकहरूको लागि युएईमा कार्यरत र विपत्तिमा परेका श्रमिकहरूको लागि जो जति यहाँहरूको तर्फबाट भइरहेको छ, यो एकदमै उदाहरणीय काम छ र सम्मानजनक हो। सबै कार्यहरू को कसले के कति गर्यो भन्ने विषयमा हामीहरूले यति बेला खुलस्त बनाएर साध्य पनि लाग्दैन र काम भन्ने कुरा हामीले गर्दै जाँदाखेरि देखाउने होइन, हामीले कसलाई कहाँबाट कुन तरिकाले सहज र सहयोग गर्न सक्छौँ भन्ने हिसाबले एनआरएनए एनसिसी होस् या नेपाली समाज युएईमा आबद्ध सङ्घ संस्था, कोही व्यवसाय कसैले पनि सामाजिक भावना राखेर सबैजनाले गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ र यो नेपालीहरूप्रतिको माया र आत्मीयता सदैव कायम रहोस् र पाल्पाली समाज युएई पनि यहाँहरूसँग परेको खण्डमा आर्थिक, भौतिक र हरेक तरहका सहयोग यहाँहरूसँग सहमतिमा रहेर सहयोगमा जुट्न र हातमा हात मिलाएर अगाडि बढ्न सदैव तत्पर रहनेछ भन्दै मेरो यो भनाइहरूलाई यहीँ शेष गर्छु। धन्यवाद।